Hello everyone, welcome or welcome back to my channel. So today's video is all about debenture. सधैँ जस्तो सेयरको बारेमा नभएर आज म अलिकति डिफ्रेन्ट गर्ने हिसाबले डिबेन्चरको बारेमा केही कुरा भन्न गइरहेकी छु। र डिबेन्चर यस्तो कुरा हो जो हामीहरूले लाइक सेयर मार्केटमा हामीहरू इन्टर गरिसकेका छौँ भनिसकेपछि चाहिँ हामीले धेरै ठाउँमा देखिरह होला, डिबेन्चर खुल्यो यताउता भनेर, तर हामीले त्यस्तो साह्रो त्यसलाई ध्यान दिँदैन के हो त्यो यताउता भनेर। सो आज डिबेन्चरको बारेमा हामी डिटेलमा यो भिडियोमा भन्नेछौँ। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँलाई सेयरको बारेमा केही जानकारी चाहिन्छ भने तपाईँ मेरो पहिलाको भिडियो गएर हेर्न सक्नुहुनेछ, त्यसमा मैले सेयरको बारेमा डिटेलली भनेको छु र यो भिडियोमा म डिबेन्चरको बारेमा भन्नेछु। सो सुरुमा डिबेन्चरको बारेमा भन्दा debenture are some of the debt instrument which can be used by government, companies, organization for the purpose of issuing the loan. यसलाई हामी अलि साधारण शब्दमा भनौँ भनेपछि डिबेन्चर भनेको ऋणपत्र हो। ऋणपत्र तपाईँले नामबाट नै थाहा पाइसक्नु भएको होला कि ऋणपत्र भनेको हामीले कुनै कम्पनीलाई ऋण दिइरहेका छौँ, त्यसलाई भनिन्छ डिबेन्चर। सिम्पल भाषामा डिबेन्चर किन निकालिन्छ भन्दाखेरि जसो कम्पनीलाई यदि डाइभर्सिफिकेसन गर्न पर्यो या एक्सपान्सन गर्न पर्यो, केही पनि गर्न पर्यो भनेपछि कम्पनीलाई मनीको निड हुन्छ अनि एकदम धेरै मनीको पैसाको निड भएको हुँदा ऊ कम्पनीले आफैले गर्न सक्दैन। सो यसले दुई कुरा गर्न सक्छ। अब पैसा चाहिँ दुई कुराबाट जम्मा गर्न सक्छ एउटा कम्पनीले, या त सेयर इस्यु गरेर या त लोन लिएर। लोन पनि सुरुमा कम्पनीले ब्याङ्कबाट लिन सक्छ यदि उसले चाह्यो भने, तर ब्याङ्कबाट लिँदाखेरि उसलाई इन्ट्रेस्ट अलि बढी नै पर्ने हुँदाखेरि उनीहरू ब्याङ्कबाट भन्दा पब्लिकबाट लिन सजिलो मान्छन् होइन। पब्लिकबाट लिँदाखेरि उनीहरू डिबेन्चर इस्यु गर्छन्। डिबेन्चर इस्यु गर्नुको मतलब उसले ऋण पब्लिकबाट लिन्छ, हामीहरूबाट ऋण लिन्छ र हामीहरूलाई त्यसको बापत केही पर्सेन्टेज इन्ट्रेस्ट दिन्छ। डिबेन्चरको बारेमा अलि डिटेलमा जाँदा यो चाहिँ अलिकति लङ पिरियड टाइमको लागि हुन्छ, जस्तो 5 वर्ष, 7 वर्ष या 10 वर्ष, म्याक्सिमम् यसको 10 वर्ष हुन्छ नेपालमा। अनि यसको चाहिँ इन्ट्रेस्ट रेट फिक्स्ड हुन्छ, तपाईँले फिक्स्ड इन्ट्रेस्ट रेट पाउनुहुन्छ एनुअल्ली ओर सेमी एनुअल्ली, त्यो कम्पनीको हिसाबले हुन्छ। अनि त्यस्तै फिक्स्ड पेमेन्ट टर्म्सहरू हुन्छ, पेमेन्ट पनि फिक्स टाइम पिरियडमा पेमेन्ट नै हुन्छ, सेमी एनुअली ओर एनुअली होइन। अनि त्यसपछि यदि कुनै कम्पनीले डिबेन्चर इस्यु गर्न चाहन्छ भने उसले 25% of its paid up capital issue गर्नुपर्छ। बेसिकल्ली भन्नुपर्दा डिबेन्चर भनेको एउटा फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो, सेयर जस्तै गरी, जसमा हामीले पैसा लगायो भने अलिकति रिटर्न पाउँछौँ र यो चाहिँ मोस्टली अलिकति सेफ हुन्छ सेयरभन्दा। र कसैलाई आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गर्नु छ भने अनि रिस्क रिड्युस गर्नु छ भने यो एकदम धेरै काम आउँछ। ल अब मोर डिटेलमा बुझ्नको लागि हामी सेयर र डिबेन्चरको डिफ्रेन्स जानौँ है त। फर्स्ट अफ अल सेयर भनेको के हो भन्दाखेरि सेयर भनेको इक्विटी हो। सेयर भनेपछि तपाईँ त्यो कम्पनीको मालिक हुनुभयो, जति पर्सेन्टेज तपाईँले सेयर किन्नु भएको छ होइन। तर डिबेन्चरमा त्यस्तो हुँदैन। डिबेन्चर भनेको लोन हो, तपाईँले त्यो कम्पनीलाई दिनुभएको छ लोन, त्यो कम्पनीको तपाईँ मालिक हुनु होइन, त्यो कम्पनीसँग तपाईँको केही सरोकार छैन अरू कुराको, जस्ट त्यो कम्पनीलाई तपाईँले लोन दिनुभएको छ। अर्को बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि फेस भ्याल्यु। फेस भ्याल्यु सेयरको चाहिँ 100 रुपिज पर युनिट हुन्छ भने डिबेन्चरको चाहिँ 1000 रुपिज पर युनिट हुन्छ। र यसको मिनिमम क्वान्टिटी सेयरको हामीले 10 किता लिनुपर्छ भनेपछि डिबेन्चरको चाहिँ हामीले मिनिमम क्वान्टिटी 25 युनिट्स लिनुपर्छ होइन, 25 किता, जसले गर्दा हाम्रो डिबेन्चर अलिकति महँगो हुन जान्छ। अनि एकदम स्मल बजेट भएको मान्छेहरूले एन्ड स्टुडेन्ट्सहरूले मोस्टली डिबेन्चरलाई त्यति साह्रो अफोर्ड गर्न सक्दैनन्, किनभने वान टाइम तपाईँले डिबेन्चर लिँदाखेरि तपाईँसँग मिनिमम पनि 25,000 ब्यालेन्स हुनु पर्यो। 25 into 1000 per unit भयो भने 25,000 ब्यालेन्स हुन पर्यो। त्यसै गरी सेयरको लागि चाहिँ 1000 मात्र हुँदा पनि हुन्छ। र मैले तपाईँलाई अगाडि भने जस्तै डिबेन्चर भनेको अलिकति सेक्योर हो सेयरभन्दा, यसमा कम रिस्क हुन्छ र सेयरमा अलिकति बढी रिस्क हुन्छ। यसको यदि कुनै कम्पनी लसमा गयो या लिक्विडेसनमा गयो भनेपछि सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिँ डिबेन्चर होल्डरहरूले पाउँछन् र त्यसपछि गएर सेयर होल्डरहरूले पाउँछन्। त्यही भएर यदि कुनै कम्पनी लसमा गयो भने पनि डिबेन्चर होल्डरको त्यति साह्रो लस हुँदैन, एकदम रेयर चान्सेस हुन्छ लस हुने, वेयर सेयर होल्डरको चाहिँ मोर चान्सेस हुन्छ लस हुने। एन्ड सेयर मार्केटमा, फाइनेन्सियल मार्केटमा जहाँ रिस्क बढी हुन्छ त्यहाँ गेन बढी हुन्छ। So as compare to share बोन्डमा त्यति धेरै गेन हुँदैन र त्यति धेरै लस पनि हुँदैन। एज कम्पेयर टु बोन्ड सेयरमा धेरै गेन हुन्छ र धेरै लस हुन पनि सक्छ। त्यसै गरी छोटकरीमा हामी जाउँ डिबेन्चरको बारेमा। डिबेन्चर भनेको सिम्पली 6 किसिमको हुन्छ। फर्स्ट हुन्छ सेक्योर्ड, जसमा चाहिँ तपाईँको पैसा एकदम सेक्योर हुन्छ, किनभने त्यसमा पहिले एसेट्स धितो राखेको हुन्छ। यदि कम्पनीले तिर्न सकेन भने पनि त्यो एसेट्सले तपाईँको लोन तिर्छ। र अर्को हुन्छ अनसेक्योर्ड, जसमा त्यस्तो केही पनि हुँदैन, धितो सितो केही राखेको हुँदैन। जस्ट तपाईँले कम्पनीको गुडविल, रेपुटेसन्सहरू हेरेर त्यो कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ र तपाईँले त्यो कम्पनीलाई ट्रस्ट गर्नुहुन्छ र त्यो कम्पनीले रिटर्न दिन्छ भन्ने ट्रस्ट गरिसकेर तपाईँ त्यसमा इन्भेस्टमेन्ट गर्नुहुन्छ। थर्ड छ रिडिमेबल। रिडिमेबल नामै जसरी पछि गएर तपाईँलाई रिटर्न दिन्छ त्यसले। जति तपाईँको लोन लगेको छ, त्यो लोन तपाईँलाई ठिक्क फिर्ता दिने। अनि त्योभन्दा अगाडि चाहिँ इन्ट्रेस्ट प्रोभाइड गरिरहेको छ एन्ड सर्टेन म्याचुरिटी पिरियडमा गएर त्यसले तपाईँको जति लोन लिएको थियो, त्यो लोनलाई रिटर्न दिन्छ, त्यसलाई भन्छ रिडिमेबल। अनि इरिडिमेबल। इरिडिमेबल भनेको चाहिँ नो फिक्स टाइम पिरियड। अब टाइम पिरियड नै छैन, तपाईँलाई लोन दिइरहेको छ तर त्यसको फिक्स टाइम पिरियड हुँदैन। त्यसै गरी अर्को हुन्छ कन्भर्टेबल डेप्ट। कन्भर्टेबल डेप्ट भनेको यस्तो डेप्टहरू हुन् जो कुनै कुनै कम्पनीले यस्तो डेप्टहरू इस्यु गर्छन्, जुन चाहिँ तपाईँको सर्टेन टाइम पिरियड पछि गइसकेर त्यो सेयरमा कन्भर्ट हुन्छ डिभेन्चर, र त्यसलाई भन्छ convertible share. Non convertible debenture चाहिँ पछि गएर सेयरमा कन्भर्ट हुँदैनन् र तिनीहरू डिभेन्चर नै रहन्छन् एन्ड सर्टेन टाइम पिरियडपछि तपाईँलाई आफ्नो पैसा फिर्ता मिल्ला या जे शर्त अनुसार मिल्छ। र नेपालको कुरा गर्ने हो भने नेपालमा मोस्टली सेक्योर डेप्ट नै हुन्छ, सेक्योर नै हुन्छ तपाईँको पैसा। पछि गएर तपाईँले रिटर्न पाउनुहुन्छ सर्टेन इयरपछि, 5 वर्ष, 7 वर्ष, जति वर्षपछि पनि। एन्ड नेपालमा अनसेक्योर्डवाला त्यति साह्रो प्र्याक्टिसमा छैन। अब सरसर्ती एकचोटि फाइदा र बेफाइदामा जाउँ। फर्स्टमा फाइदा के छ भन्दाखेरि डेप्टमा तपाईँले ऋण दिनुहुन्छ र त्यो तपाईँ रिटर्न पाउनुहुन्छ। अनि मार्केट जति नै फ्लक्चुएट भए पनि मोस्टली तपाईँको डेप्टमा केही फरक पर्दैन। तपाईँले जति इन्ट्रेस्ट रेट पाउनुहुन्छ, त्यति इन्ट्रेस्ट रेट पाउनु नै हुन्छ। र तपाईँले फिक्स टाइम पिरियडमा तपाईँको जति पैसा पाउन पर्ने हो interest rate annually or semi annually मजाले पाउनुहुन्छ, तपाईँको ब्याङ्क एकाउन्टमा हालिदिन्छन्, जसले गर्दा तपाईँको पैसा सेक्योर हुन्छ र रिस्क कम हुन्छ। अर्को फाइदा के भन्दाखेरि यदि कम्पनी लिक्विडेसनमा गइहाल्यो या घाटामा गइहाल्यो भने पनि त्यसले तपाईँलाई केही घाटा हुँदैन। कम्पनीमा फर्स्ट प्रायोरिटी लिक्विडेसनमा गयो भने तपाईँको पैसा रिटर्न पाउने प्रायोरिटी तपाईँले नै पाउनुहुनेछ र फर्स्टमा तपाईँको इन्ट्रेस्ट नदिएसम्म सेयर होल्डरलाई केही पनि मिल्दैन। त्यसै गरी यसको डिसएडभान्टेजेसहरू पनि छन्, बेफाइदाहरू पनि छन्। हेर्दाखेरि यो सेयरभन्दा त्यति रिटर्न दिँदैन होइन, सेयरमा बढी रिटर्न दिन्छ। अनि त्यसपछि यसमा के हुन्छ भन्दाखेरि भोटिङ राइट हुँदैन। तपाईँले यो कम्पनीको लागि सेयर बोर्ड अफ डाइरेक्टरको लागि या केहीको लागि पनि तपाईँले भोट गर्न पाउनुहुन्न। अनि त्यसपछि एजिएममा पनि तपाईँको लागि इन्भिटेसन हुँदैन, तपाईँले कम्पनीको बारेमा केही डिटेलमा जान्न पाउनुहुन्न, मिटिङ सिटिङमा जान पाउनुहुन्न, केही पनि पाउनु हुँदैन। अब बेसिकली भन्यो भने कसले डिभेन्चरमा इन्भेस्ट गर्ने भन्यो भने चाहिँ म के भन्छु भन्दाखेरि यदि तपाईँले आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गर्नु छ अनि अलिकति रिस्क कम लिनु छ भने चाहिँ तपाईँ चाहिँ डिभेन्चरमा जान सक्नुहुन्छ। मोस्टली ट्वेन्टिजको मान्छेहरू चाहिँ डिभेन्चर भन्दा सेयरलाई मोर प्रिफर गर्नु होला, किनभने तपाईँलाई लस गर्नलाई त्यति साह्रो केही पनि हुँदैन र यो टाइम नै हो रिस्क लिने। अनि जसको अलिकति रिस्क लिन सक्नु हुँदैन अनि अलिकति सेक्योर चाहियो र अलि आफ्नो पैसा पनि बढाउनु छ भनेपछि तपाईँले चाहिँ डिभेन्चरमा एप्लाई गर्दा हुन्छ, यसले फाइदा नै हुन्छ।
तपाईँसँग सेयर मार्केटको त्यति साह्रो नलेज छैन भने तपाईँले मजाले डिभेन्चरमा एप्लाई गर्दा हुन्छ। अनि सर्टेन अमाउन्टमा तपाईँले yearly, semi annually like return पाइरहेको हुनुहुन्छ। र यदि तपाईँ रिस्क है तो इश्क है भन्नेवाला हुनुहुन्छ भने चाहिँ तपाईँ सेयरमा जानुहोला। डिभेन्चरमा त्यति साह्रो रिटर्न चाहिँ तपाईँले पाउनु हुँदैन जति सेयरमा पाउनुहुन्छ। So that's it for this video. I hope मैले तपाईँहरूलाई डिभेन्चरको बारेमा केही कुरा बुझाउन सफल भएकी छु होला। यदि तपाईँलाई केही क्वेरी छ भने तपाईँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। And as you all know, यो मेरो बिगिनिङ च्यानल हो, सो प्लिज मलाई सपोर्ट गरिदिनु सो that म मोटिभेटेड हुँ अरू पनि भिडियो तपाईँहरूको लागि बनाउनमा। सो यदि तपाईँ मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने please do subscribe to my channel, like, comment पनि गर्नुहोला। अनि त्यसपछि तपाईँलाई कस्तो किसिमको भिडियो चाहियो, के बारेमा नलेज चाहियो भन्ने तपाईँको मलाई कमेन्ट सेक्सनमा लेख्नुहोला र म सकेसम्म त्यो बारेमा भिडियो बनाउने कोसिस गर्नेछु।